दर्शकवृन्द, यतिखेर हामी बाह्रदशी 6 स्थित यो सिमल चोकदेखि अलिकति तलतिर रहेका छौँ। जुन घरको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु, यो घरमा चाहिँ गत जेठ 15 गतेदेखि हराइरहेका बाह्रदशीका राजेश हजाम चाहिँ गाडेको अवस्थामा मृत फेला परेका छन् भनेर आशंका गरिएको छ। यद्यपि आधिकारिक कुरा चाहिँ के हो, प्रहरी प्रशासनबाट खास कुरा आइसके पछाडि मात्रै हामी यहाँहरूलाई सार्वजनिक गर्नेछौँ। यहाँ चाहिँ धेरैको सङ्ख्यामा स्थानीयहरूको चाहिँ उपस्थिति रहेको छ। हामी तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ यो प्रत्यक्ष भिडियो देखाइरहेका छौँ। राजेश हजाम भाइ चाहिँ गत जेठ 15 गतेदेखि हराएका थिए र करिब 4 महिना पछाडि चाहिँ यस्तो अवस्थामा चाहिँ उनी यहाँ फेला परेका छन् भनेर प्रहरी प्रशासनले चाहिँ यतिखेर यहाँ चाहिँ उत्खननको कार्य गरिरहनु भएको छ। यद्यपि यो घटना के हो त भन्ने बारेमा चाहिँ आधिकारिकता प्राप्त भए पछाडि मात्रै यहाँहरूलाई हामी सम्प्रेषण गर्नेछौँ। स्थानीयहरूले चाहिँ यहाँ राजेश हजामलाई चाहिँ मारेर गाडिएको छ र प्रहरीहरूले खोजी कार्य गरिरहेका छन् भनेर हामीलाई जानकारी दिए। तर त्यस कुरालाई भन्दा पनि हामीले चाहिँ प्रहरीकै कुरालाई चाहिँ आधिकारिक मान्नुपर्ने भएको हुनाले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यही घरमा चाहिँ यहाँ चाहिँ यतिखेर स्थानीयहरू चाहिँ हेरिरहनु भएको छ। बाहिरबाट चाहिँ जुन ठाउँमा उत्खनन भइरहेको छ यहाँ चाहिँ उत्खनन गरिरहनु भएको छ प्रहरी प्रशासनले भित्रबाट भने बाहिरबाट यतिखेर स्थानीयहरू के के भेटियो त उत्खनन गर्दा भनेर हेर्दै हुनुहुन्छ। हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। जुन यो बेरा लगाइएको छ यो चाहिँ निषेधित क्षेत्र रहेको छ। निषेधित क्षेत्र भित्र चाहिँ अरूलाई जान चाहिँ यतिखेर चाहिँ मनाही गरिएको छ अथवा भित्र जान नपाइने भएपछि हामीले बाहिरबाट मात्रै यहाँको दृश्य देखाइरहेका छौँ। र यो घटना भएको चाहिँ 4 महिना बितिसकेको छ। सत्य तथ्य के हुन्छ त यस घटनाबारे हामी तपाईँहरूलाई उत्खनन कार्य भइसके पछाडि प्रहरी निकायले आधिकारिक रूपमा जानकारी दिए पछाडि मात्रै सार्वजनिक गर्नेछौँ र हामीसँगै रहनुहोला।